चाहन्छु, यो बहुदलीय व्यवस्थाले, यो बहुदलीय सरकारले, यो नौटंकी सरकारले जनतालाई अतिभन्दा अति दुःख दिइरहेको अवस्था छ। जताततै गरिबलाई एकदम पेलिरहेको, एकदम गरिब मार्ने काम भइरहेको भन्न चाहन्छु। अब हामी यो बहुदलीय व्यवस्थालाई नेपाल अधिराज्य भएको जनता भएर यसलाई हामी खारेज गर्नुपर्छ, यसलाई हामी फाल्नुपर्छ। आज यो धरानमा 40,000 जना सहकारीले 40,000 जनाको पैसा ठगेर बेपत्ता हुँदा पनि यो बहुदलीय व्यवस्था र यो केन्द्र सरकार अनि यो प्रदेश सरकार र यो स्थानीय सरकार मौन रहेको छ भन्न चाहन्छु। किन यो देशमा कानुन छैन र? यदि गरिबलाई यदि न्याय छैन भने न्याय छैन भनेर भन्नु पर्यो सरकार। यदि यो देशमा न्याय छ भने आज यी 40,000 बडा यो सहकारी पीडितलाई न्याय दिनु पर्यो।